नमस्कार। आज हामी यो प्रकाश डुम्रेको लेख छ नि, माओवादी जनयुद्धका 24 वर्ष हो, त्यसमा टेकेर अलिकति गहिरो कुराकानी गर्दैछौँ। तत्कालीन नेकपा माओवादीले 2052 साल फागुन 1मा सुरु गरेको त्यो जनयुद्ध अनि शान्ति प्रक्रिया हुँदै आजसम्मको अवस्था यसो फर्केर हेरौँ न त।
हजुर, यो निकै लामो र उथलपुथलपूर्ण यात्रा रह्यो नेपालको राजनीतिमा।
हो नि, कसरी एउटा सानो समूहबाट सुरु भएको कुरा देशकै प्रमुख शक्ति बन्यो अनि फेरि अहिलेको अवस्था कस्तो छ, उपलब्धि के भए, मुद्दा कहाँ पुगे, यिनै कुरामा केन्द्रित रहन्छौँ। ल, सुरुबाटै जाउँ न त। लेखले भने जस्तै सुरुवात त एकदमै सामान्य थियो क्यारे, जम्मा दुईवटा भरुवा बन्दुकबाट रे।
हो, सुरुवात त्यस्तै थियो। अनि उनीहरूले त 40 बुँदे माग राखे तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष।
40 बुँदे माग। तर त्यसलाई त सरकारले सुरुमा खासै मतलब गम्भीर रूपमा लिएन नि, होइन?
हो, सुरुमा त सामान्य आकलन गरियो, सायद कति फैलिन सक्छ र भन्ने सोच थियो होला।
तर त्यो त केही वर्षमै 2056-57तिर आइपुग्दा त देशका धेरै जिल्लामा फैलिसकेको थियो, एउटा वैकल्पिक शक्ति जस्तै।
गिल्कुन, रोल्पा, रुकुम जस्ता जिल्लाहरू त आधार इलाका नै बने अनि प्रहरी चौकीहरूमा आक्रमण सुरु भयो।
त्यसपछि त सरकार झस्कियो होला नि?
हो नि, त्यसपछि त सरकार सशङ्कित भयो अनि 2058मा वार्ताका प्रयास पनि भए, पहिलो दोस्रो चरणका वार्ता, तर ती असफल भए।
असफल भए। अनि उनीहरूको सामर्थ्य बढ्दै गयो, 2061-62सम्म त झन्।
हो, त्यति बेलासम्म त राज्यको हेलिकप्टर नै खसाल्ने तहसम्म पुगिसकेका थिए। सैन्य हिसाबले निकै शक्तिशाली भइसकेका थिए।
त्यो त भयो सैन्य कुरा, तर राजनैतिक रूपमा पनि एउटा ठूलो परिवर्तन आयो नि, जब राजा ज्ञानेन्द्रले 19 माघको कदम चाले।
हो, त्यो कदम महत्त्वपूर्ण थियो। त्यसले के गर्यो भने वर्षौंदेखि पानी बाराबारको स्थितिमा रहेका संसदीय दलहरू र विद्रोही माओवादीलाई नजिक ल्याइदियो।
ए, एक ठाउँमा आउन बाध्य भए।
त्यो जनआन्दोलन र चलिरहेको जनयुद्धको संयुक्त शक्तिले नै राजतन्त्रको अन्त्य गर्यो।
इतिहासकै ठूलो मोड थियो त्यो। अनि त्यसपछि आयो 2064को चुनाव, संविधान सभाको चुनाव।
हो, जसमा माओवादी सबभन्दा ठूलो दल बन्यो।
हो, त्यो बेला त जनतामा आशा कति थियो होला है। गणतन्त्र आयो, अब त शहीद परिवार, घाइते, अपाङ्ग योद्धाहरूका सपना पूरा हुन्छन्, जनजीविकाका कुरा, राष्ट्रियताका मुद्दा सबै सम्बोधन हुन्छन् भन्ने ठूलो विश्वास थियो।
एकदमै, अपेक्षाको ग्राफ असाध्यै माथि थियो। तर अब सत्ताको यात्रा सोचे जस्तो सजिलो भएन क्यारे।
भएन है।
संसदीय व्यवस्थामा आउनु नै माओवादीका लागि एउटा ठूलो मतलब कार्यदिशामा बाध्यात्मक सम्झौता जस्तै थियो। लेखले पनि त्यतै सङ्केत गर्छ।
अनि त्यो जनमुक्ति सेनाको व्यवस्थापन, त्यो त झन् जटिल थियो होला।
अत्यन्तै जटिल र संवेदनशील विषय बन्यो त्यो। समायोजनका कुरा, व्यवस्थापनका कुरा, अनि त्यसै बीचमा त्यो सेनापति प्रकरण आयो नि।
अकटवाल प्रकरण, त्यसले त सरकारै डल्यो।
हो, सरकारबाट बाहिरिनु पर्यो। त्यसपछि त झन ती जनयुद्धकालीन मुद्दाहरू, जनतासँग गरेका वाचाहरू पूरा गर्ने कुरामा माओवादी अलि रक्षात्मक जस्तो देखियो।
सत्ताबाट बाहिरिएपछि त पार्टीभित्रै पनि समस्या सुरु भयो क्यारे, फुट्न थाल्यो नि।
हो, 2068मा मोहन वैद्य, किरण लगायतका नेताहरूले मूल नेतृत्वले आदर्श छोड्यो, मूल्य मान्यता बिर्सियो भन्दै पार्टी फुटाउनु भयो।
अनि फेरि फुट्यो?
पछि नेत्र विक्रम चन्द विप्लवले वैद्यजीबाट पनि छुट्टिएर अर्को समूह बनाउनु भयो। तर फेरि रोचक कुरा के देखियो भने फुट्ने मात्र होइन, जुट्ने क्रम पनि चल्यो।
ए हो र, को को फर्किए?
रामबहादुर थापा बादल, देव गुरुङ अनि पहिले नै छुटिएका मातृका यादव जस्ता नेताहरू फेरि प्रचण्ड नेतृत्वकै मूलधारमा फर्किए।
यो फुट र जुटको राजनीतिले 2070को चुनावमा त असर गर्यो होला नि?
हो, निकै कमजोर देखियो माओवादी। त्यसपछि 2074को चुनावमा पहिले कंग्रेससँग तालमेल गर्यो अनि पछि त एमालेसँग पार्टी एकता नै भयो।
हो, नेकपा बन्यो। यसलाई कतिले त नेतृत्वको सेफ ल्यान्डिङको प्रयास पनि भने नि, होइन?
त्यस्ता विश्लेषणहरू पनि भए। अब अहिलेको अवस्था हेर्दा डुम्रेको लेखले निकै गम्भीर प्रश्नहरू उठाएको छ।
के के हुन् ती मुख्य प्रश्नहरू?
पहिलो त जनयुद्धका उपलब्धि भनिएका कुराहरू, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, यिनको रक्षा र संस्थागत विकासमै चुनौती देखियो भन्ने छ।
उपलब्धि रक्षाकै चिन्ता।
हो, अनि हजारौं पूर्व लडाकुहरू, उनीहरूको भविष्य के भयो त?
कति खाडी मुलुकमा छन्, कति यतै बेरोजगार, घाइते, अपाङ्ग योद्धाहरूको अवस्था झन दयनीय छ भन्ने कुरा बारम्बार उठ्छ।
लेखमा एउटा तितो कुरा पनि संकेत गरिएको छ जस्तो लाग्यो। त्यो गणतन्त्र ल्याउन लड्नेहरू नै पछि अलि किनारा लाग्ने, अपराधी जस्तो देखिने, तर हिजो व्यवस्थाकै पक्षमा हुनेहरू चाहिँ हाबी हुने यस्तो भयो भन्ने गुनासो।
त्यो अनुभूति धेरैमा छ। अनि त्यो एउटा राजा फालेर हजारौं राजा जन्मे भन्ने जनगुनासो त छँदैछ नि। भ्रष्टाचार, महँगी, करको भार, नेताहरूको सुविधाभोगी प्रवृत्ति, यस्ता कुराले जरो गाडेको देखिन्छ।
बलियो भनिएको कम्युनिस्ट सरकार हुँदा पनि जनअपेक्षा पूरा भएन भन्ने गुनासो पनि त छ नि।
हो, लेखले त्यही भन्छ। यहाँसम्म कि आफ्नै माग लिएर रत्न पार्क पुगेका पूर्व जनमुक्ति सेनालाई गिरफ्तार गर्नुपर्ने अवस्था आयो। यो त निकै दुखद कुरा हो।
हो त नि। यसले त त्यो लडेको पंक्तिभित्रै कस्तो निराशा, कस्तो प्रश्न उब्जाएको होला है।
बिल्कुल। के हामीले लडेर ल्याएको परिवर्तन यही हो त? ती मूल्य, मान्यता, आदर्शहरू के सत्तामा पुग्ने भर्याङ मात्रै थिए भन्ने जस्ता गम्भीर प्रश्नहरू यो लेखले उठाएको छ।
भनेपछि समग्रमा हेर्दा माओवादी आन्दोलन विद्रोहको शिखरदेखि शान्ति, सत्ता, विभाजन, फेरि एकता हुँदै सत्ता सहभागितासम्म आइपुग्दा एउटा निकै लामो, जटिल र उतारचढावपूर्ण यात्रा तय गरेको देखियो।
निश्चय नै। अनि यो 24 वर्षलाई फर्केर हेर्दा लेखले सोधे जस्तै त्यो ठूलो सङ्घर्ष, त्याग, बलिदानबाट जे जति सीमित उपलब्धिहरू भए, तिनको रक्षा कति भयो, जनताका आधारभूत अपेक्षा कति पूरा भए, हिजो उठाएका आदर्श र आजको राजनीतिक यथार्थ बीचको यो घाडोल, यो साँच्ची नै गम्भीर मनन गर्नुपर्ने विषय हो।
यो प्रश्नमा थप सोच्ने जिम्मा अब श्रोताहरूलाई नै छोडौँ।